राष्ट्रिय स्वतन्त्र पार्टीका नेता राजु पाण्डेले आज भने अबको प्रधानमन्त्री बालेन शाह नै हुनुपर्छ, कसैले पनि दायाँ बायाँ गरेर बोल्नु हुँदैन, किनभने प्रधानमन्त्रीको उम्मेदवार भनेर बालेन शाहलाई नै निर्वाचन अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भनिसकेका छन् र निर्णय पनि गरिसकेका हुनाले गर्दाखेरि अबको भावी प्रधानमन्त्री भनेको बालेन शाह नै हुनुपर्छ र दायाँ बायाँ कसैले नगरी नबोली खालि बालेन शाहलाई प्रधानमन्त्री बनाउनेमा अघि बढ्नुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका नेता राजु पाण्डेले भनेका छन्। र सामाजिक सञ्जालमा जताततै म सुन्छु र जताततै लेखेको अथवा जताततै चर्चाको विषय बनिरहेको छ र अबको प्रधानमन्त्री रवि लामिछाने हुनुपर्ने, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति हुन् र संसदीय दलको नेता पनि रवि लामिछाने नै हुने भएको कारणले गर्दाखेरि अबको प्रधानमन्त्री रवि लामिछाने मात्रै हुनुपर्छ भनेर जुन चर्चा आइरहेको छ त्यो बाहिर चर्चा र हल्ला मात्रै हो, तर वास्तविक प्रधानमन्त्री भनेको बालेन शाह नै हुनुपर्छ भनेर राजु पाण्डेले भनेका छन्। र कसैले पनि दुई मत अथवा दायाँ बायाँ जताभावी सञ्चार माध्यम र मिडियामा बोल्नु हुँदैन र बालेन शाह नै भावी प्रधानमन्त्री हुने पक्कापक्की भइसकेको कारणले गर्दाखेरि भाड भैलो र अराजक र नराम्रो प्रचारबाजी गर्नु हुँदैन र हामी सबै राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू, उम्मेदवारहरू र सांसदहरू हामी सबै एकजुट भएर बालेन शाहलाई प्रधानमन्त्री बनाउने क्रियाकलापमा अथवा त्यो विधिमा अघि बढ्नुपर्छ र त्यो सिस्टममा हामी हिँडिसक्नुपर्छ। त्यसकारण बाहिर जति पनि हल्ला चलेको छ त्यो निरार्थ र बेअर्थ हो, त्यो हल्लाको पछि नलाग्न भनेर राजु पाण्डेले भनेका छन्। र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पनि अबको प्रधानमन्त्री बालेन शाह नै हुनुपर्ने भनिसकेको कारणले गर्दाखेरि यसमा कुनै पनि दुई मत छैन र अबको प्रधानमन्त्री बालेन शाह नै पक्कापक्की हुने भइसकेको छ र निर्वाचन अगाडि नै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पनि निर्णय गरिसकेका छन् र बाचा पनि गरिसकेका छन्, अब की बार बालेन सरकार भनेर बालेन शाहलाई प्रधानमन्त्रीको उम्मेदवार भएकै हुनाले नेपाली जनताले विश्वास गरेर अत्याधिक बहुमत दिएर झापा क्षेत्र नम्बर 5बाट जिताएका हुन्। त्यस कारणले गर्दाखेरि बालेन शाह नै प्रधानमन्त्रीको उम्मेदवार र हकदार हुन् र बालेन शाहलाई नै अब सबै विधि पद्धति मिलाएर बालेन शाहलाई छिटोभन्दा छिटो प्रधानमन्त्री बनाउनुपर्छ र संसदीय दलको नेता बालेन शाह नै हुनुपर्छ भनेर आज राजु पाण्डेले जिकिर गरेका छन्। राजु पाण्डे जो पहिला काठमाडौँका मेयर जो बालेन शाह थिए, पूर्व मेयर, उनका काठमाडौँ प्रहरी नगर प्रहरीका प्रमुख थिए र नगर प्रहरीको प्रमुखबाट राजीनामा दिएर राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेर उनी काठमाडौँ 2बाट निर्वाचित भएका हुन् राजु पाण्डे र अहिले बालेन शाहकै पार्टीमा आएका हुन्।